एकचोटि फेरि बजाएँ ल, ध्यान दिएर सुन्नु है।
第36課。問題。1番。
1、
病気にならないように何か気をつけていますか？
बिरामी नहुने गरी केही कुराहरू गरिरहनु भएको छ, ध्यान दिनुभएको छ भनेर भन्दैछ। अब निबानको सुनौ।
2、
漢字が読めるようになりましたか？
खान्जी गा योमेरु योनी नारिमास्ताका भनेर भन्दैछ। भनेको के हो त?
कान्जी पढ्न सक्ने हुनुभयो।
खान्जी पढ्न सक्ने हुनुभयो भनेर भन्दैछ। फेरि ध्यान दिनु है, अर्को के भन्छ। मेन भनेको तपाईँले अलिकति ध्यान दिएर सुन्नु भने यो त्यस्तो धेरै गाह्रो पर्दैन के। अर्को हेर्नु
3。
日本語のニュースがわかるようになりましたか？
के भनौँ?
日本語のニュー スがわかるようになりましたか？
जापानी भाषाको न्युज
गुड, एकदम राम्रो।
बुझ्न सक्ने हुनुभयो।
निहोङ्गो नो न्युसु गा वाकरु यो नि नारिमास्ताका भन्दैछ। जापानिज भाषाको न्युज चाहिँ बुझ्न सक्ने हुनुभयो भनेर भनिरहेछ है त। अनि तपाईँले अब सक्नुहुन्छ भने हाई सुकोसी वाकरु यो नि नारिमास्ता, यस थोरै बुझ्न सक्ने भए भनेर भन्ने, त्यति भन्दा भइहाल्यो। अब अर्को सुन्नु है त, निबानको ल, ध्यान दिएर सुन्नु।
2番。
निबानको हेर्नु है,
1。
電子辞書、いつも持っているんですか？
के भन्नु हेर्नु त, यो हामीले पढेकै सेन्टेन्स भनिरहेछ।
電子辞書いつも持ってके भन्नु
मोत्ते इरुन देशका भनेको इलेक्ट्रिक डिक्सनरी चाहिँ सधैँ बोकिरहनुहुन्छ भनेर भन्दैछ।
ええ、わからない言葉がすぐ調べられますから。
त्यो ठ्याक्कै त उयसमा हामीलाई युज गरेको थियो नि, यस नबुझेको शब्द तुरुन्तै चेक गर्ने भएकोले भनेर भन्दैछ है। ए वाकारानाई कोतोबागा सुगु है सिराबे मास्कारा भनेको छ, त्यो चेक गर्ने भएकोले भन। अनि के भन?
ちょっと見せてください。
च्योत्तो मिसेत्ते खुदासाई भनेको के हो?
थोरै देखाइदिनु।
देखाइदिनुहोस् भन। अनि सुन्नु है,
うーん、軽いんですね。
ええ。
खारुइन भनेको के हो?
खारुन भनेको
हल्का हौ, खै हो हल्का हौ, खारुई हल्का होइन, हल्का छ नि भन। अनि सुन्नु
どこでも持っていけるし、便利ですよ。
हल्का
के भन्यो भने ए दोक्को देमो मोत्ते इकेरुसी। तपाईँको म्युट गर्नु न, कसको क्यार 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 आइरहेछ, म्युट गर्नु सबैको। इकेरुसी बेन्डी देश्यो भनेको यस जहाँ भए पनि बोकेर जान सकिन्छ र बेन्डी देश्यो भनेको के हो? सुविधाजनक छ भन है त।
सुविधाजनक।
अब टोट गरेको सुन्नु के भन्दो रहेछ है, ध्यान दिएर
女の人はわからない言葉がすぐ調べられるように、いつも電子辞書を持っています。
बुझ्नुभयो कि एकचोटि फेरि सुन्ने?
थारू
एकचोटि फेरि
अन्डा हितोले चाहिँ नजानेको कुराहरू खोज्नको लागि सधैँ।
अब यो अलिकति लामो अलिकति लामो भन्न बित्तिकै जसले गर्नु भएको छ उहाँहरूले त प्रब्लमै भएन, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ होइन, हेरेर पनि। अब एकचोटि फेरि सुन्नु है,
あ、
ええ、わからない言葉がすぐ調べられますから。
ちょっ
अलिकति स्लो गरेँ मैले ल,
と見せてください。2番。
सुन्नु फेरि।
1。
電子辞書、いつも持っているんですか？
ええ、わからない言葉がすぐ調べられますから。
ちょっと見せてください。うーん、軽いんですね。
ええ、どこでも持っていけるし、便利ですよ。女の人はわからない言葉がすぐ調べられるように、いつも電子辞書を持っています。
के भन्छ, छोरी मान्छेले चाहिँ नबुझेको शब्द तुरुन्तै चेक गर्ने गरी सधैँ इलेक्ट्रिक डिक्सनरी बोकिरहेको हुन्छ भन। यो त मारु नै भयो त नि होइन र?
हजुर भयो।
ल ल अर्को सुन्नु अब फेरि के भन्दो रहेछ है, ध्यान दिएर सुन्नु है त। निबानको बिस्तारै गरिदिएको छु, बुझ्नुहुन्छ।
2。
風邪をひいたんですか？
ええ、気をつけていたんですが。
家へ帰ったら、まず手を洗うようにすると風邪をひきませんよ。
そうですか。じゃあ、これからそうします。これから女の人は風邪をひいたとき、
मारु।
सबैले मारु हो, बुझ्नुभयो?
बाँच्छु होला।
मारु नै हो जस्तो लाग्छ।
फेरि एकचोटि सुन्नु ल, बिस्तारै, यत्रो बिस्तारै बजाइदिएको छु त्यही पनि हेर्नु है,
बुझेन सेन्से, केही बुझ्दैन।
そうですか。
सुन्नु है।
2、
風邪をひいたんですか？
ええ、気をつけていたんですが。
家へ帰ったら、まず手を洗うようにすると風邪をひきませんよ。
そうですか。じゃ、これからそうします。これから女の人は風邪をひいたとき、手を洗うようにします。
त्यही हात धोएर योनि सिमास भनेर भनिरहेको छ है। भनेपछि यो के भयो त? बाचु भयो, रङ भयो है। अबबाट खाजे एता तोकी ते ओ आराउ योनि सिमास भनेर भने त्यही भएर यो के भयो?
3、もう東京の生活に慣れましたか？
बाचु भयो। अब सुन्नु फेरि के हो टोकियो नो सेखाचु नि नारिमास्ताका भनेको के हो?
जापानको
टोकियोको जीवनशैली चाहिँ
टोकियोको रहन सहन।
सेखाचु भनेको लाइफ स्टाइलमा क्या बानी भयो भनेर भन्दैछ।
ええ。
食事は外でするんですか？
के भन्नु थाहा छ?
भोजन
सोकुजी वा सोतो देश
स्योकुजी,
भोजन बाहिर।
का खाना चाहिँ बाहिर खानु।
स्योकुजी सोतो देसुरुन देशका अनि खाना चाहिँ बाहिर खानुहुन्छ भनेर भन्दैछ। उन्देश फर्ममा लगिरहेछ है।
いいえ。朝と晩は自分で作っています。
आशा तो के भनौँ?
晩は自分で作っています。
आफैले बनाउँछु भनेको है। जीवनदे आफैले भनेको, चुकुत्ते इमास भनेको बनाइरहेको। दिनमा पनि के भन्छ +2 लेभलहरूमा पनि यो पढेको कुराहरू हो है। अगाडिको दिनमा यो ग्रामेटिकल कुरामा पढेको कुरा हो। अब यो भनेको चाहिँ के हो र यसमा चाहिँ कसरी युज गर्ने भन्ने कुरा आउँछ है त। एकदमै ध्यान दिएर सुन्नु है। यो उकेमी केही र पछिको दिनमा हामीले पढ्ने सोनकेगोहरू पनि एउटै एउटै टाइपको देखिन्छ, त्यही भएर यसलाई अलिकति ध्यान दिएर सुन्नु है त। यो उकेमी केही भनेको चाहिँ के हो? कुनै पनि कुरा अरूले आफूलाई दिएको वा अरूले आफूलाई गर्दैको अवस्थामा उकेमिकेको प्रयोग गरिन्छ भनेको छ है। यो फर्मको प्रयोग गर्दा नाउनको स्थान परिवर्तन हुने गर्दछ भन्छ। यो चाहिँ जब सेन्टेन्स आउँछ नि तब चाहिँ तपाईँले क्लियरली बुझ्नुहुन्छ है त। यो यसको डेफिनेसन चाहिँ है त। अब सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा हो के हो भने यो प्यासिभ भर्ब हो, यसको स्थान चाहिँ परिवर्तन हुन्छ। त्यो चाहिँ हामीले एक्सर्साइज गर्दै गएपछि सेन्टेन्स बनाउँदै गएपछि थाहा पाउँछौँ भने। अब यसको रुल्स छ, फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्बलाई छुट्टै छुट्टै यसको रुल्सहरू हुन्छन्। जस्तै के के भन्दाखेरि ध्यान दिएर सुन्नु है त। फर्स्ट भर्ब ध्यान दिनु है। फर्स्ट भर्बलाई उकेमी केहीमा लैजानको लागि है, ध्यान दिनु है त। फर्स्ट भर्बलाई उकेमी केहीमा लैजानको लागि मासको अगाडिको ई साउन्डलाई आ साउन्डमा लगी रेमास लेख्नुपर्छ। फेरि पनि एकचोटि सुन्नुहोस्। फर्स्ट भर्बलाई उकेमी केहीमा लैजानको लागि मासको अगाडिको ई साउन्डलाई आ साउन्डमा लगी रेमास लेख्नुपर्छ है, रेमास है त। जस्तै हेर्नु है त, रेमा खाकी मास भनेको लेख्छु, यो हामीलाई थाहा छ। खाका रेमास यो चाहिँ लेखिन्छ, गरिन्छ, बसिन्छ, उठिन्छ। यो लेख्छु भन्दा पनि बढी यसमा इन्छ इन्छ भन्ने फर्ममा चाहिँ बढी लाग्छ है त यो, बुझ्नुभयो? खाकी मास भनेको लेख्छु, खाकारे मास लेखिन्छ अथवा लेख्छु। नोमी मास भनेको पिउँछु, नोमारे मास पिइन्छ। यो बरु लेख्छु भन्दा यो छु फर्म भन्दा पनि यो इन्छ भन्ने फर्म बढी युज गर्नु है त। त्यसपछि खामी मास भनेको टोक्छु हो होइन, चपाउनु हो भनेपछि खामी मासको के हुन्छ त? अब हेर्नुहोस् त आफै, ई साउन्डलाई आ साउन्डमा भनेपछि ठ्याक्कै यहाँ सुन्नु ल पहिला, यो ठ्याक्कै ई साउन्डलाई आ साउन्डमा भन्दा तपाईँलाई केही कुरा अगाडिको दिनको याद आएन?
खानारेमा। खानो के जस्तो।
खानो के भन्दा पनि अर्को पनि एउटा फर्म छ नि, हो
नाइ फर्म सर, नाइ।
नाइ
नाइ फर्मसँग खानो केहीसँग यो रिलेटेडै छैन, किनकि त्यहाँ त ई साउन्डलाई ए साउन्डमा लाने भन्ने कुरा गर्थ्यो, रारेमास भन्ने गर्थ्यो। यो एउटा चाहिँ मिल्छ तर यो फर्स्ट भर्बको मिल्दैन है त। ई साउन्ड यो ठ्याक्कै नाइ फर्मसँग
चाहिँ मिल्छ।
नाइन फर्म।
रिलेटेड छ, एकदम राम्रो। जस्तै नाइ फर्ममा एउटा रुल्स एउटा नोट थियो नि, हामीलाई थाहा छ, यदि मासको अगाडि ई आयो भने त के पो गर्थ्यौँ हामी?
वा।
वा।
वा लेख्थ्यौँ। जस्तै हेर्नु है, यसले के भनौँ, फेरि पनि ध्यान दिनु ल। सुरुमा यो बनाइसकौँ अनि यसको अरू गरौँ। खामी मास म्युट गर्नु त, भिडियो रेकर्डिङ हुँदैछ, च्यार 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 आवाज आयो। खामी मास भनेको टोक्छु, खामा रे मास टोकिन्छ।
हाइरिमास भनेको पस्छु, हाई हाई अब रि आएपछि रा बनाउनु पर्यो, हाइरा रे मास भनेको पसिन्छ। हानासीमास भनेको कुरा गर्छु, हानासा रे मास कुरा गरिन्छ भनौँ। त्यसपछि खाइमासको के हुन्छ अब चाहिँ भन्नु, खाइमास। हामीले यो उकेमिकैलाई नि नेगेटिभमा पनि लान सक्छौँ र यो बुकमा नेगेटिभ पनि छ, पास्ट पनि छ, ध्यान दिएर सुन्नु है त। अब सेन्से यो उकेमिकेमालाई चाहिँ कसरी नेगेटिभमा लाने भन्नुहुन्छ भने यहाँ हेर्नु त, जस्तै खाकारेमास भनेको लेखिन्छ, अब लेखिँदैन भन्नु पर्यो भने यही मासलाई हटाएर मासेन लाउने, खाकारे मासेन, खाकारे मासेन भनेको लेखिँदैन। त्यसो भने लेखियो अथवा लेखिएको थियो भन्नु पर्यो भने के भन्ने होला?
खागारे मासिता।
हो, खाकारे मासिता। त्यसो भए पिइँदैन भन्नु पर्यो भने
खाकारे मासिन
नोमारे मासेन। अनि पिएको थियो अथवा पिइयो भन्नु पर्यो भने
ノマレマ
नोमारे मासिता। मैले किन यो कुरा भने भन्दाखेरि यो नेगेटिभ भन्दा पनि बढी पास्टमा चाहिँ बढी भनिराखेको हुन्छ क्या, यो लेसनको है पास्टमा बढी भनिरहेको हुन्छ। त्यसो भए मलाई भनिदिनुहोस् त, यो हानासीमास भनेको कुरा गर्छु, कुरा गरियो अथवा कुरा गरिएको थियो भन्नु पर्यो भने
हानासे
हो, हानासा सुरुमा आसानमा लाने अनि रेमासिता है, कुरा गरियो अथवा कुरा गरिएको थियो भनेपछि हामीले यो सेकेन्ड भर्बलाई क्लियर बुझ्यौँ, ए फर्स्ट भर्बलाई क्लियर बुझ्यौँ। ल अब यहाँ हेर्नु है त, सेकेन्ड भर्ब हेर्नु। सेकेन्ड भर्बलाई पनि अब हामीले ध्यान दिएर हेऱ्यौँ भने यो चाहिँ खानु केसँग मिलेको जस्तो देखिन्छ है, ता रारेमा सेन है। जस्तै यसले के भनौँ, सेकेन्ड भर्बलाई उकेमी केमा लैजानको लागि मासलाई हटाएर रारे मास लेख्नुपर्छ। फेरि पनि सुन्नु, सेकेन्ड भर्बलाई उकेमी केमा लैजानको लागि मासलाई हटाएर रारे मास लेख्नुपर्छ। यो ठ्याक्कै हाम्रो खानो केको सेकेन्ड भर्ब जस्तै रहेछ है। अब हेर्नु, होमे मास भनेको प्रशंसा गर्नु, होमे रारे मास भनेको प्रशंसा गरिन्छ भनौँ, यो गर्छु भन्दा नि गरिन्छलाई चाहिँ लानु ल। अब हेर्नु, मिमास भनेको हेर्छु, मिमास भनेको सेकेन्ड भर्ब हो, मिरारे मास भनेको हेरिन्छ, ओकीमास भनेको उठ्छु, ओकिरारे मास भनेको उठिन्छ, खारीमास भनेको सापटी लिन्छु, खारी रारे मास भनेको सापटी लिइन्छ भनौँ। त्यसमा एक दुईवटा बनाऊँ ल अझै। खाएमास भनेको त के पो थियो, खाएमास
खाएमास
प्रशंसा गरिन्छ भन्नु पर्यो भने हामीले होमे रारे मास भन्यो भने प्रशंसा गरिँदैन भन्नु पर्यो भने
होमेरारे
होमे रारे मासेन। ल ठिक छ। अब त्यसरी नै अब प्रशंसा गरियो अथवा गरिएको थियो भन्नु पर्यो भने
होमेरारे
हो मासिता। मैले तपाईँहरूलाई भनिरहेको छु है, यो मास भन्दा पनि बढी के युज गरिरहेको छ यो लेसनमा, मासिता बढी युज गरेको छ है त, त्यही भएर बिर्सिनु भएन भने थर्ड भर्बको कुरा हेरौँ है त। यो थर्ड भर्बमा चाहिँ हामीलाई थाहा छ है, थर्ड भर्ब भनेको मेन चाहिँ दुईवटा भर्ब हुन्छ, किमास र सिमास हुन्छ भन्ने हामीलाई थाहा। यसले के भनौँ, नाउन वा प्लस नाउन नि प्लस उकेमी केही भनेर भनेको छ, यानि कि प्यासिभ भर्ब। हेर्नु त, एको थियो अथवा इयो भनेको छ, किनकि यो मैले भने नि तपाईँहरूलाई पास्टमा बढी युज हुन्छ भनेको छ। अब यहाँ भनेको द्वारा अथवा बाट, जस्तै मलाई चाहिँ बुबाबाट प्रशंसा गरियो अथवा गरिएको थियो भन्नु पर्यो भने वतासिवा, हेर्नु त, चिचिनी ए बुबाद्वारा अथवा बुबाबाट होमेरारे मासिता प्रशंसा गरियो भनेर भन्दैछ। अब त्यसैको ठाउँमा मुनि हेर्नुहोस् त, मलाई चाहिँ, मलाई मात्र भएको रहेछ है, मलाई चाहिँ कुकुरबाट टोकियो भनौँ है, अथवा टोकिएको थियो भन्दा पनि हुन्छ। हामीलाई पछि सेन्टेन्स जुन सुइटेबल लाग्छ त्यही अनुसार भन्ने हो। वतासिवा इनोनी खामीमास। अब खामीमास भनेको फर्स्ट भर्ब हो, त्यसपछि खामीमासको के हुन्छ, खामारे मासिता। ए खामारे मासिता भनेको मलाई चाहिँ कुकुरबाट अथवा कुकुरद्वारा टोकियो भनेर भनौँ। त्यसरी नै यो 3 नम्बरमा यसमा चाहिँ अलिकति सच्याउनु पर्ने कुरा छ ल। सिकारी मास, यो गाली गर्नुलाई चाहिँ सिकारी मास भन्छ। के भन्छ अरे, सिकारी मास। यसमा री छुटेको छ है त, यसमा ध्यान दिनु है।
यसले के भन्नु भने मलाई चाहिँ दाईबाट गाली गरियो भन्नु पर्यो भने वातासी वा दाईलाई के भन्छ?
आनी।
दिदीलाई के भन्छ?
आनी।
बहिनीलाई के भन्छ?
इमोतो।
भाइलाई के भन्छ?
ओतोतो।
ओतो उतो। ल यहाँ हेर्नु है, वातासी वा आनी नि सिका। अब यहाँ सिकारीमास भनेको गाली गर्नु हो कि होइन? हो। अब यहाँ के छुटेको छ भन्दाखेरि त्यहाँ रीको रा छुटेको छ है त, यहाँ रा लेख्नु है त ल, त्यहाँ छुटेको रहेछ। वातासी वा आनी नि सिकारा रेमासिता, मलाई चाहिँ दाईबाट अथवा दाईद्वारा गाली गरियो भन्यो। त्यही ठाउँमा ध्यान दिनु है त, कसको नाम, जसको नाम भन्छु उहाँले भन्ने है त। सबभन्दा सुरुमा हाम्रो बासुसान, बासुसान हुनुहुन्न? विजय सान।
हाई सेन्सेई।
ल तपाईँले भन्नु है त ल, म सिम्पल मात्र भन्न लाउँछु है त ल, हुन्छ? मलाई भन्नुहोस् त, तपाईँले के भन्ने भने मलाई चाहिँ, सुन्नु है, मलाई चाहिँ रामजीद्वारा बोलाइयो भन्नु पर्यो।
हुन्छ सेन्सेई।
बोलाइयो, बोलाउनु भनेको के हो?
वातासी गा मुसाननी बोलाउनुलाई आबिमास होइन?
के को आबिमास हौ? यो बिमास होइन,
यो बिमास यो बारे मासिता
यो बारारे,
मासिता
यो बारारे
यो बारे मासिता सेन्सेई गोमेनासाई।
हो, यो बारे मासिता। त्यसरी नै विमला सान, हाइसुमा सान, विमला सान।
はい、先生。
ल तपाईँले भन्नुहोस् त, मलाई चाहिँ, सुन्नु है त, मलाई चाहिँ साथीद्वारा, है सुन्दैन है, मलाई चाहिँ साथीद्वारा पैसा सापट्टि दियो भनेर भन्नु। दियो, पैसा सापट्टि दियो।
私は友達からお金 が
कारा होइन हौ, नि नि
私に
तोमो वातासी Bimala सान सुन्नु न, मलाई चाहिँ साथीद्वारा पैसा सापट्टि दियो।
私に友達からはい。ए साथीद्वारा चाहिँ तोमोदाची नि
पैसा
私は友達
वातासी वा तोमोदाची नि पैसा ओखाने हो,
お金をもらわ れます。
खासी मासको सापट्टि दियो भन्नु पर्यो भने
かされました。
खासी मास भनेको फर्स्ट वर्ब हो।
सेकेन्ड भएको मैले तपाईँलाई कति
अब म सोध्छु मलाई चाहिँ टिचरबाट, अब यो जस्ट अब्जेक्ट मात्र हाल्ने हो क्या, अरू केही पनि होइन। वातासी वा सेन्सेई नि जिस्यो आगे रारेमास्ता, मलाई चाहिँ टिचरबाट डिक्सनेरी दिइयो भनेर भन्नु। त्यसपछि 2 नम्बरको हेर्नुहोस् त, त्यहाँनिर मेरो चाहिँ भाइ, हजुर
सेन्सेई, यो आगेमा
थाहा छ हामीले केही फर्महरूमा ते फर्म पनि लगाइरहेको छौँ नि, भने अब उकेमिकेको ते फर्ममा हामी जान्छौँ। ध्यान दिएर सुन्नु है त, यो पनि इम्पोर्टेन्ट छ। हामीले यी दैछ जस्तै गरिन्छ, खाइन्छ, खाइयो भन्दै पढेको छौँ नि, अब यसमा पनि यी दैछ जस्तै ध्यान दिएर सुन्नु है, ते फर्मको उकेमिके फेरि अरू होइन, सिम्पल भर्बको उकेमिके होइन है त, ते फर्म होइन है त, उकेमिकेको चाहिँ ते फर्म हो। प्लस इमास भन्दैछ, यी दैछ, यसले चाहिँ के भन्छ भने खाइँदैछ, गरिँदैछ, पढिँदैछ है, किनिँदैछ भन्नु पर्यो भने चाहिँ हामीले के गर्ने भन्दाखेरि उकेमिकेको त्यही फर्ममा लगेर इमास जोड्नु पर्ने हुन्छ। जस्तै इचिबानको हेर्नुहोस् त, यहाँ आगेमास भनेको दिन्छु, फेरि पनि सुन्नु, आगेमास भनेको दिन्छु, आगे रारे ते। अब हेर्नु त हामीले जस्तै खानु यो उकेमिकेमा लाँदा के गर्थ्यौँ भन्नुहोस् त, आगेमासको आगे रारे मास गर्थ्यौँ हो नि, आगे रारे मास गर्थ्यौँ नि होइन,
はい先生。
हो। त्यसलाई हेर्नु त यी आगे रारे ते इमास भनौँ, दिँदैछ है, दिँदैछ भनौँ भने 2 नम्बरमा हेर्नुहोस् त, खाइमास भनेको किन्छु। लु मलाई भन्नुहोस् पहिला, खाइमासको उकेमी केही चाहिँ के हो?
खावारे।
हजुर हजुर हजुर,
खावारेमा।
खावा रे मास भनेपछि त्यसको ते फर्म के भयो त? मासलाई हटाएर ते थप्दैन, खावा रे ते इमास भनेको किनिँदैछ।
倒れて。
अब जसको नाम भने उहाँले भन्नु है त ल। जुनिता सान, जुनिता सान, पूजा सान,
हाई सेन्सेई।
ल तपाईँले भन्नुहोस् त, अध्ययन गरिँदैछ बेन्क्यो सिमासको।
बेन्क्यो सा सारे ते इमास।
बेन्क्यो सारेते इमास भनेको के हो?
सारे ते इमास।
अध्ययन गरिँदैछ।
अध्ययन गरिँदै।
विष्ण सान, विष्ण सान,
हाई।
प्रशंसा गर्नुलाई के भनिन्छ?
प्रशंसा गर्नुलाई हमारे हमे मास।
होमे मास होइन त, हामे होइन, होमे।
होमे मास
ल प्रशंसा गरिँदैछ भन्नु पर्यो भने
होमेरारे ते मास।
बुझिन। होमे,
होमेरारे ते मास।
होमे रारे ते इमास।
इमास।
ल ठिक छ, त्यो पनि भयो। किन होमे मास, किन तपाईँले रारे लाउनु भयो?
फर्स्ट ग्रुप हुनाले
फर्स्ट वर्ब भएको कारणले गर्दा चाहिँ हामीले के लगायौँ त? फर्स्ट वर्ब हेरे होमे मास भनेको एकचोटि पर्खिन न पर्खिनु, होमे मास हो, त्यो चाहिँ ध्यान दिनु पर्यो है हामीले।
रारे। सेकेन्ड सर गोमेन नसाई।
त्यसो भए यहाँ ध्यान दिनु है त। अर्को फेरि कसले भन्ने भन्दाखेरि नि सेमै यति फर्ममा मात्रै लाने है। कसले भन्ने भन्दा हाम्रो जमुना सान न सबिन सान,